नमस्कार, नेपाल लाइभको सटकट खबरमा स्वागत छ। म पुष्पा केसी। सटकट खबरमा दिनभरका मुख्य खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार देशवासीका नाममा सम्बोधन गर्ने। कोरोनाको दोस्रो लहर नियन्त्रणमा सरकारको नीति र नागरिकले पालना गर्नुपर्ने नियमबारे जानकारी दिए। शुक्रराज अस्पतालमा आजबाट कोरोना संक्रमितलाई मात्र भर्ना लिइने, अन्य सरुवा रोगका बिरामी भर्ना हुनै पर्ने अवस्थामा आए उनीहरूलाई वीर र पाटन अस्पतालमा व्यवस्थापन गरिने। कोभिड महामारी रोक्न सरकारलाई कंग्रेसका 8 सुझाव। देशले फेरि लकडाउनको अवस्था धान्न नसक्ने उल्लेख। संक्रमण रोक्न आवश्यक कार्य तत्काल अगाडि बढाउन माग। संघीय निजामती सेवा ऐन पास नगर्न नेपाल निजामती कर्मचारी युनियनको चेतावनी। संसदमा पुगेको ऐन तानाशाही र अलोकतान्त्रिक रहेको दावी। विपत्ति र महामारीले चुनौती थपे पनि विकासको लक्ष्य हासिल हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी। सन् 2030 को अन्त्यसम्म दिगो विकासका लक्ष्य भेट्टाउने दृढता। गण्डकी प्रदेशमा सत्ता परिवर्तनको खेल चलिरहँदा मुख्यमन्त्रीमा मनाङबाट निर्वाचित प्रदेशसभा सदस्य दीपक मनाङ्गेको दावी। अन्य राजनीतिक दलबाट सरकार सञ्चालन राम्रो नभएको तर्क। कोरियामा कार्यरत 1,15,000 विदेशी श्रमिकको भिसा अवधि 1 वर्ष थपियो। नयाँ श्रमिक लैजाने प्रक्रिया लम्बिने संकेत। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा प्रहरीको गोलीले अश्वेत युवक मारिएपछि अमेरिकामा तनाव। दुई सहर मिनियापोलिस र सेन्ट पलमा रात्रिकालीन कर्फ्यू घोषणा। भारतको पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीलाई एक दिनका लागि चुनाव प्रचार गर्न रोक। प्रतिबन्ध विरुद्ध धरना बस्ने तयारी। र योनेक्स सनराइज एनबिए कप राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनसिप अनिश्चितकालका लागि स्थगित। कोरोनाको अवस्थाले जोखिम बढेसँगै प्रतियोगिता स्थगित भएको जानकारी। नेपाल लाइभको सटकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।